सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु अलगड़ा बजार अवस्थित रहेको यो इङ्ग्लिस स्कुल रहेको छ भिजन एकाडेमी। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन मैले लिएर आइरहेको छु भनेदेखि मेरो फ्रेममा हेरिरहनु भएको छ, गोरुबथानबाट हुनुहुन्छ निरज राई। उहाँ चाहिँ नेसनल सर्टिफाइड कोच हुनुहुन्छ, जसमा कि उहाँले चाहिँ कराटे सिकाउनुहुन्छ र उहाँले आजदेखि यहाँ भिजन स्कुलमा कराटे विषयमा क्लास सुरु गरिरहनु भएको छ र उहाँसँग हामीहरू बात गर्नेछौँ। स्वागत छ सर तपाईँलाई।
नमस्ते। नमस्ते सबै यहाँ जनजनको बोलीमा हेर्नुभएका सबै भ्युवर्सहरूलाई मेरोबाट एकदमै मेरो मनैबाट नमस्कार। म चाहिँ सेन्सी निरज राई है। म चाहिँ किन भन्दा चाहिँ यो जग्गामा चाहिँ अब मेरो घर त तपाईँको गोरुबथान, तर यहाँ खोल्ने उद्देश्य चाहिँ मेरो एक त दुई तिनवटा उद्देश्य छ। एक त मेरो घर छेउ पऱ्यो है, अब मेरो घर छेउ पऱ्यो, मेरो आमा बाबा बिमार भयो भने म सजिलोसँगले जान सक्छु फर्स्ट त। अनि यस अलगडाका नानीहरूको लागि पनि है, नानीहरूले पनि केही गरोस्, केही आफ्नो अचिभमेन्ट गरोस्, राम्रो गरेर जाओस्, यहाँनिर सेल्फ डिफेन्स गरोस्, सेल्फ डिफेन्स होस्, त्यहाँदेखि एउटा स्पोर्ट्सपट्टि आफ्नो ध्यान लगाएर जाओस् होइन, स्पोर्ट्सपट्टि लगाएर जाओस्, अब त्यो नराम्रो बाटोपट्टि नजाओस् भन्ने कारणले चाहिँ मैले यहाँ अलगडामा चाहिँ क्लास खोलिरहेको छु।
स्कुलहरूमा पनि है, विभिन्न जग्गाहरूमा पनि तपाईँको एउटा यो क्लबहरू रहेको छ भनेर भन्नुहुँदै थियो, कहाँ कहाँ रहेको छ?
सर, तपाईँको फर्स्टमा मैले स्टार्ट गरेको चाहिँ तपाईँको यहीँ तपाईँको 15 माइलदेखि उँधो त बिद्देङ भन्ने एउटा सानो जग्गा छ, त्यहाँनिर मैले स्टार्ट गरेको। त्यहाँदेखि स्टार्ट गर्दा
त्यहाँनिर चाहिँ कतिजना स्टुडेन्टहरू छ तपाईँको?
त्यहाँनिर सर मेरो 15 जना छ।
त्यहाँदेखि कहाँनिर चाहिँ गर्नुभयो?
त्यहाँदेखि मैले सर माथि मेडिकल स्कुल त्यही 15 माइलकै त्यो मेडिकल स्कुलमा गर्छु है। अनि बर्मेकको त्यहाँनिर बर्मेक स्कुलमा गरिरहेको छु। त्यहाँदेखि पेदोङको डेरेन स्कुलमा गरिरहेको छु। अनि तपाईँको रिजर्भको प्याराडाइज स्कुल अनि लदम हाई स्कुलमा गरिरहेको छु है।
यो तपाईँहरूले विभिन्न स्कुलहरूमा विभिन्न जग्गामा क्लब्सहरू खोलिरहनु भएको छ है, एकदम खुसीको कुरो हो। तर यो जुन प्रकारले तपाईँले एउटा सेल्फ डिफेन्स है, यो कराटे क्लासहरू सिकाएर चाहिँ यसमा फाइदा चाहिँ के रहेको छ, अलिकति बताइदिनुहोस् न सर।
फाइदा चाहिँ अब तपाईँको के भन्दा चाहिँ तपाईँको अब मान्छेलाई चाहिँ कस्तोको जरुरत छ भने अहिलेको जमानामा अलिकति तपाईँको फिजिकल फिटनेस पनि भयो है। अहिलेको मान्छेहरू हेर्नुभएको छ तपाईँले, मोटोहरू हुन्छ है, त्यो अलिकति फिजिकल फिटनेस पनि एकदमै नानीलाई चाहिँ डिसिप्लिनको जरुरत छ है। अनि त्यो मात्रै नभएर तपाईँको सेल्फ डिफेन्स पनि भयो है, त्यहाँदेखिको गुड सर्टिफिकेट प्रोभाइड पनि हामी यहाँनिर गर्दैछौँ। त्यही भएर तपाईँको फ्युचरको लागि पनि यो राम्रो हुन्छ भनेर चाहिँ मैले यो क्लासहरू गरेको छु।
सर, यो तपाईँले यो खेलप्रति तपाईँ यहाँसम्म पुग्नका लागि तपाईँले कतिको सङ्घर्ष गर्नुभएको छ?
सर, मैले खासै भने मैले तपाईँको 2007देखि मैले कराटे क्लास जोइन गरेको है। 2000 क्लास 7देखि जोइन गर्दा चाहिँ मैले सायद 2016 या त 17 मैले ब्ल्याक बेल्ट फर्स्ट दान थापेर त्यहाँदेखि चाहिँ म अलिकति केही समस्याको कारणले मैले अलिकति ग्याप गर्नुपऱ्यो कराटे है। अलिकति ग्याप गर्नुपर्ने कारणले चाहिँ मैले निकै क्लास गरिनँ। त्यहाँदेखि उपरान्त तपाईँको 2018 या त 19मा सायद मैले फेरि क्लास जोइन गरेँ। त्यतिखेर चाहिँ मैले 18-19 जोइन गर्दाखेरि चाहिँ तपाईँको हाम्रो सेन्सी अनिल राईकोमा हामी क्लास गर्दै थियौँ है। त्यहाँ चाहिँ तपाईँको ट्रेडिसनल कराटे, जुन चाहिँ तपाईँको ट्रेडिसनल कराटे भयो है, ओपन बडी गेम भयो, त्यस्तो गराउने क्लासमा थियौँ। त्यतिखेर चाहिँ त्यहाँदेखि त्यो ट्रेडिसनल कराटेमा चाहिँ अलिकति मान्छेलाई इन्जुर हुने कारणले चाहिँ, इन्जुरहरू हुने, दग्दीहरू हुने टाइपको हुने कारणले चाहिँ मैले त्यहाँदेखि त्यो ट्रेडिसनल कराटे छोडेर अहिले चाहिँ म मोडर्न कराटे सिकोकाई सितोरियोमा अहिले आएको छु है। त्यो चाहिँ हाम्रो सिहान सुशान्त थापाज्यूले चलाउनुहुन्छ है। अनि मोडर्न कराटेमा चाहिँ के हो भन्दा चाहिँ तपाईँको खालि टच एन्ड ब्याक हुन्छ है। अब कराटेमा चाहिँ लाग्छ, दग्दी हुन्छ, दुख्छ, घाउ हुन्छ, केही त्यस्तो नानीहरूले हुन्छ है, आमाहरूलाई चाहिँ त्यो चाहिँ खासमा हुँदैन है। तपाईँको कस्तो भने मोडर्न कराटेमा चाहिँ तपाईँको खालि टच एन्ड ब्याक हो। त्यहाँदेखि तपाईँ एकदमै गार्डहरू लगाएर हामी त्यो चाहिँ क्लासहरू गराउँछौँ है। तपाईँको त्यस्तो केही उयो चाहिँ परेन। त्यहाँदेखि जुन चाहिँ तपाईँले भन्नुहुँदै थियो है क्लास, त्यहाँदेखि मैले 2024मा चाहिँ मैले यहाँ आएर चाहिँ यहाँनिर क्लास गरेँ। एकदमै साह्रो चाहिँ भएको थियो हुनुलाई।
तर गर्दैछु, अहिलेसम्म गरिरहेको छु।
आजदेखि जुन सुरु गर्नुभयो, स्टार्ट गर्नुभयो है, एउटा तपाईँले ब्ल्याक बोर्ड्सहरू राखेर पनि यो कुन प्रकारले चाहिँ गर्नुहुँदैछ त?
सर, मैले चाहिँ तपाईँको फिजिकल्ली भन्दा पनि म चाहिँ टेक्निकलीमा चाहिँ बिलिभ गर्छु है। फिजिकलीमा तपाईँको फिजिकल फिट त त्यसै पनि हुनुहुन्थ्यो है, फिजिकल फिटनेस त्यसै पनि हुनुहुन्थ्यो, त्यही भएर मैले टेक्निकलीमा गइरहेको छु है। फिजिकल फिट अब अहिले भइरहेको छ भनेपछि त मैले टेक्निकल जानु पऱ्यो नि त, त्यही भएर मैले टेक्निकल्ली गरेँ। तपाईँको हरेक टेक्निकहरू, डिसिप्लिनहरू, आज खालि मैले डिसिप्लिन टेक्निकहरू मात्रै सिकाएर चाहिँ आज नानीलाई मैले बिदा दिएको छु यहाँदेखि। चाहिँ म चाहिँ आफ्नो मेरो कराटेलाई एकदमै धेरै माया गर्ने मान्छे हो है। म आफ्नो कराटेको बदनाम एकदमै हेर्नु सक्दिनँ, हुनु दिनु सक्दिनँ। त्यस भएर चाहिँ म चाहिँ यो जग्गालाई चाहिँ अब जबसम्म मेरो एकजना हुँदैन, दुईजना हुँदैन, म एकदमै छोड्ने त छैन छोड्नुलाई है। अनि मैले यो कराटे चाहिँ आफ्नो मैले मन्थली फीको लागि मात्रै नगराएर है, मन्थली फीको मात्रै नगराएर मैले यो मेरो कराटेलाई अगाडि बढाउन चाहन्छु। अझै यो दुनियाँमा संसारमा फैलिएर जाओस्, त्यही भन्ने कारणले चाहिँ मैले यहाँनिर गराइरहेको छु।
सम्पूर्ण हाम्रो अलगडा है वासीलाई के भन्नुहुन्छ तपाईँ? विशेष गरी अलगडामा तपाईँको एउटा यो एउटा क्लब खोल्नु भएको छ है, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको नानीहरूलाई एकदमै यहाँनिर फिजिकल फिटनेसको लागि होइन, फिजिकल फिटनेसको लागि इच्छा हुनुहुन्छ, तपाईँहरूले एकदमै यहाँनिर पठाउन सक्नुहुनेछ है। अनि तपाईँहरूले अब गोरुबथानका मान्छेलाई यहाँनिर तपाईँहरूले आफ्नै भाइ सम्झेर यहाँनिर तपाईँहरूले लगाउनु भयो भने तपाईँहरूलाई मलाई पनि अलिकति राम्रो हुने थियो, तपाईँको नानीहरूलाई पनि एकदमै राम्रो भएर जाने थियो है। अब म आशा गर्दछु तपाईँहरूले यहाँनिर गोरुबथानको भाइलाई यहाँनिर तपाईँहरूले सिकाउनु हुनेछ है।
हजुर, सुन्नुहोस् न, फिसहरू चाहिँ के प्रकार रहेको छ?
फिस चाहिँ तपाईँको के भन्दा चाहिँ 600 चाहिँ तपाईँको मन्थली फिस रहेको छ है। त्यहाँदेखि मेरो एडमिसन चाहिँ तपाईँको खालि 1500 मात्रै, अनि तपाईँको ड्रेसको चाहिँ तपाईँको 1200 रहेको छ है।
1200।
हजुर।
दर्शकवृन्द, तपाईँहरूलाई हामीले है यहाँ सरबाट कराटे विषयमा तपाईँहरूलाई हामीले छोटो संक्षिप्त जानकारी दिइसकेपछि यो अलगडा क्षेत्रमा जति पनि तपाईँहरूको मसिना नानीहरू छन्, उहाँहरूलाई तपाईँहरूले प्लिज यहाँ क्लासमा, कराटे क्लासमा यहाँ सरको नम्बर हामीले स्क्रिनको तल्लोपट्टि दिनेछौँ र यो नम्बरमा तपाईँहरूले सम्पर्क गरेर यहाँ सरसँग सम्पर्क गर्नु सक्नुहुनेछ। धन्यवाद सरलाई पनि धन्यवाद छ।
धन्यवाद।